लाइफ ड्यामेज पारिदिउँ क्या तेरो।
बाबा नमस्कार,
नमस्कार, जय शम्भो।
आराम हुनुहुन्छ?
आरामै छु।
एकदम ह्यान्डसम देखिनु भएको छ।
Good, thank you.
नयाँ वर्ष लागिरहेछ, कस्तो भइरहेछ नि तपाईँको?
नयाँ वर्ष ठिकै छ। अब यस्तै हरेक वर्ष आइसक्यो, 50-52 वर्ष पुगिसक्यो, यस्ता 52वटा नयाँ वर्ष आइसक्यो, ठिकै छ, बाँचिरहेको छु।
कस्तो रह्यो त विशेष 80 साल कस्तो रह्यो? अहिले 81 लागेको
अब 81 80 पनि त्यही हो, 81 पनि त्यही हो।
छ।
अब हामीलाई मात्रै राम्रो भएर भएन, अरूलाई पनि राम्रो हुनु पर्यो होइन।
हो हो।
हरेक कुराहरूमा देशको अब वातावरण राम्रो हुनु पर्यो, राजनीतिक राम्रो हुनु पर्यो, हरेक कुरा राम्रो भएन सन्तोष हुन्छ, नत्र त यस्तै हो।
होइन, अहिले त रबि लामिछाने गृहमन्त्री भएर आएछ भन्छ नि त, कस्तो लाग्छ रबि लामिछाने?
हजुर।
के छ भविष्यवाणी?
अब भविष्यवाणी अब यस्तो हुन्छ, अब अहिले कलियुगको समयमा भविष्यवाणी भनेको धेरै कम मात्रामा लाग्छ।
ठ्याक्कै भन्नुहोस् न रविको भविष्य। हो।
त्यस कारणले अब रबि लामिछानेजीको चाहिँ अहिले अब भनौँ न अब राम्रै छ भनौँ होइन, अब चलिरहेछ, जनताले अब उनीहरूलाई मन पराएको छन् होइन।
के छ, राजयोग हो रबि लामिछानेको?
राजयोग सेवक त होइन, अब यस्तै अब केही गर्ला कि भनेर चाहिँ उहाँलाई चाहिँ अब मान्छेहरूले पुस गरिरहेछन्।
हो, गर्ला कि भनेर।
अब अहिलेसम्म
होइन, यहाँ त अनि रबि लामिछाने गृहमन्त्री भइसकेपछि त दलाल माफियाहरूको भागाभाग भयो भन्छ नि त यहाँ त।
त्यो त हुनै पर्यो नि, हामीले चाहेकै त्यही हो नि, दलाल माफिया अब चोर डाका गुन्डागिरी सब बन्द गर्नु पर्यो नि। यस्ता कुराहरू त समाजमा विकृत कुराहरू हुन् होइन, देशमा घाटा लाग्ने कुराहरू भएपछि त यो त अब रबि लामिछानेले एउटा भागाभाग भन्ने चाहिँ म जस्तो भए त सुट हान भनेर भनिदिन्थेँ सबैलाई होइन।
तपाईँ रबि लामिछाने चाहिँ आदेश दिनुहुन्थ्यो इन्काउन्टर, कसलाई इन्काउन्टर हान्ने त?
इन्काउन्टर हान्ने हो मेरो त, म भएभरको सबैलाई हानिदिन्थेँ।
होइन, फटाहरूलाई पार्ने होला त।
फटा भने अब तपाईँ म अहिले गृहमन्त्री भइदिएको भए म अरू मन्त्रीको घरमा सिआइडी लाएर पुरै त्यहाँभित्र के के छ त्यसको भित्ता फुटालेर भए पनि हेर्थेँ क्या, किनभने उनीहरूले पैसाको गाह्रो लगाएको हुन्छ नि त।
हो हो।
घुसखोरीहरूको चोर देशमा, चोरको देशलाई चोर बनाउने, नेपाललाई चोर नाम गर्ने, घुसखोरी नाम गर्ने चोर डाकाहरूको लागि चाहिँ त्यो चाहिँ मैले एउटा कारवाही ठुलै गर्थेँ कि, इन्काउन्टर चाहिँ हान्थेँ कि।
है। अनि रविले चाहिँ के गर्नु पर्यो त अब देशको लागि, जनताको लागि?
अब रविले के गर्नु पर्यो अब देशको, अब यो तपाईँको अहिले हेर्दाखेरि भनौँ न एउटा कुरा कस्तो के भन्ने, अब उहाँ भनेको अहिले स्टार्टिङ गरेर चिल्ड्रेन हो होइन, अन्डाबाट भर्खर फुटेर अब चल्ला बन्दै हुनुहुन्छ होइन।
हजुर। हजुर हजुर।
अब भाले बन्न त अब धेरै गाह्रै नै छ यो देशमा, किनभने उहाँ पनि उहाँभन्दा नि माथि माथिका छन् होइन।
हो हो।
अनि बुवासाहरूले उनलाई चाहिँ अब एट्याक त हान्छ, त्यसबाट पनि सङ्घर्ष गरेर घाउ चोट जे दिल दुखे जे भए पनि अगाडि बढेर देशको मुहार चेन्ज गर्नु पर्यो।
बुवासाहरू छन्? हो।
अब मुहार चेन्ज गर्ने भनेर चाहिँ अहिले मलाई एउटा चाहिँ रविजीको त्यो पनि मन परेन। जुन अब ठमेल भनेको एउटा कस्तो थियो भने पहिला झोसे थियो क्या, झोसे मेरो जमानामा चाहिँ झोसे थियो।
हो हो। हजुर।
त्यो बेलामा चाहिँ अरू अरू नेताहरूले चाहिँ यो झोसे बसन्तपुरबाट यो ठमेल सारिएको टुरिज्म प्लेस हो। अब नाम चाहिँ टुरिज्म प्लेस, काम चाहिँ नेपालीको मात्रै हुने के। त्यहाँ के के हुन्छ भनेदेखि अहिले उहाँले एउटा नीति नियम कायम के गर्नु भएको रहेछ भने ठमेलमा मलाई चाहिँ चित्त नबुझेको कुरा ओन्ली टुरिस्टहरूको लागि मात्रै ओपन गर्नुपर्छ होइन, नेपालीको लागि सुहाउँदो पनि सुहाउँदैन।
ठ्याक्कै भन्नुहोस् त। हो। हो
हिजोसम्म ढेँडो खानेहरूले होइन कहाँ कहाँबाट आउने त्यही ठमेलमा नराम्रो काम गर्ने हो।
हो।
अब बाहिरको मान्छेहरू अरू जिल्लाको मान्छेलाई ठमेल भनेर यहाँ उहाँ भन्ला, मेरो लागि त मुत्ने ठाउँ हो त्यो ठमेल, गल्ली गल्लीमा मुतेर हिँड्थ्यो ज्वाइन स्वाइन खाएर होइन भाइ।
हो।
अब त्यस कारणले त्यहाँ चाहिँ कस्तो हामीले वातावरण देखेको छ भने जस्तो दुई नम्बर धन्दा, ब्राउन डिलर, चरेस डिलर होइन, अब केटी डिलर, डलर डिलर, अब यस्तै यस्तै मात्रै चाहिँ यो ठमेलमा बढी हुन्छ क्या।
हो हो
त्यतिको लागि चाहिँ हाम्रो प्रहरीले पहिला पनि अब कोहीले खाए, कोहीले घुस पनि खाए, कसैलाई छोडे पनि, कति बन्द पनि भयो, कति हुँदै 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 गएपछि अब यो कोरोनाको माहौलहरू विभिन्नले गर्दाखेरि देशको चाहिँ भनौँ न अब ततास नस भएको कारणले टुरिज्म कम भएको छ होइन।
हो हो हो
टुरिज्म कम भयो भनेर उहाँले अब के सोच्नुभयो जस्तो लाग्यो भने अब रात र दिन खोल्ने रे। अब त्यसै त पहिला त्यति एकछिन खोल्दा 10 बजीसम्म खोल्दा त यो हालत छ होइन। म अस्ति ठमेल नगएँ होइन, मैले हेरेँ होइन, अब त्यहाँ बाटोदेखि लिएर सबै त्यस्तै त्यस्तै मात्रै भेट्छ क्या त्यहाँ होइन।
हो। कस्तो त्यस्तै भन्नाले कस्तो?
तपाईँ सोच्नुहोस् न, ब्याड न्युज मान्छे मात्रै भेट्छ त्यहाँ, राम्रो मान्छे भेट्दै भेट्दैन हो। अब त्यस कारणले अब ठमेल किन राति खोलेको त, कारण के हो त? कि कुहिरेलाई मात्रै हुनु पर्यो, वान्ली टुरिस्टहरू मात्रै त्यहाँ चाहिँ आगमन हुनु पर्यो।
हो हो।
कुनै जस्तो इन्डियामा एउटा के छ भने इन्डियाको हाइलेस्ट पिपुलहरू र अरूहरू मात्रै गोवातिर जान पाइन्छ क्या।
हो हो
गोवामा चाहिँ सी साइडमा होइन, उनीहरूले अरू मान्छेहरूलाई त यताउति गऱ्यो भने समातिहाल्छ। हो, त्यो चाहिँ सिस्टम बनायो भने चाहिँ त्यो टुरिज्म प्लेस राम्रो छ।
होइन, थाइल्यान्ड जस्तो हुनु परेन ठमेल?
थाइल्यान्ड जस्तो त अब उहिले नै भइसक्यो नि, अब थाइल्यान्ड जस्तो हुन अब हाम्रो पनि अब हुन त अब हाम्रो देशका चेलीबेटी पनि अब त्यत्तिकै छोरी जन्माइहाल्छन् होइन, पत्थरहरू होइन, बालबच्चा धेरै जन्माउने, कहाँ जाने नि, ठमेल जा, बसन्तपुर जा, होटेल जा, बागबजार जा, रत्न पार्क जा, अब बस पार्क जा, हो यस्तै यस्तै कामले गर्दाखेरि चाहिँ अब नेपाल चाहिँ अब यही हो के भनौँ भने अब चेलीबेटी बेचबिखनको देश हो भाइ, यहाँ राम्रो चाहिँ कहिले पनि हुँदैन क्या।
हो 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 हो, राम्रो हुँदैन। किन हुँदैन? राम्रो हुनु परेन? अब रविहरू जस्तो आएपछि राम्रो गर्नु परेन?
रविजीले पनि के नै गर्ला र भने, के गर्ला भने कोही मैले भनेको चाहिँ ठमेल बनाउने होइन क्या, ठमेलहरू बनिसकेको ठाउँहरूलाई फेरि त्यो रिमुभ गर्ने हामीलाई मतलब छैन क्या।
हो
जस्तो तपाईँको अहिले अब भनौँ कुनै ल्यान्डहरू ठुलो ठुलो जस्तो सरकारी जग्गाहरू छन्, अहिले उहाँ गृहमन्त्री भएको बेलामा उहाँले के गर्ने भने नाच गानी, रेस्टुरेन्टमा खाने, यहाँ ठमेलमा त त्यही मात्रै चल्छ नि। मैले विकास त त्यो मात्रै देखाएको छु नेपालमा त।
हो हो हो
अब नेपालमा के क्युरी सामान म किन्न त जाँदिनँ, कोही नेपाली क्युरी सामान किन्न जान्छ त?
हो
कि तपाईँहरू आउनुहुन्छ भने भन्नुहोस्, तपाईँ आउनु भने त्यही डिस्को सिस्को यताउति अलिकति तरुण सरुण पाइने, दुई नम्बर धन्दा, गाँजा तान्ने, ब्राउन तान्नलाई आउनु त हो नि।
हो
को हो?
हो
म त रियल भनिदिन्छु। मैले फेरि ठाउँ एक एक देखाएको छु होइन।
हो
अब रविलाई पनि फ्लप खायो भने चाहिँ मैले समाजमा पऱ्यो भने त्यहीँबाट हानेर पठाउँछु म, फेरि म त्यहीँको मान्छे हो फेरि होइन।
हो हो।
ठमेल लाजिमपाट भने त मेरो अब हग्नी मुत्ने ठाउँहरू मेरो जमिन, म सबको भाँचिदिन्छु।
होइन, 7वटा करङ भाँच्नुहुन्छ तपाईँ?
मलाई होइन सबुत मात्रै देखायो भने पनि म देखाइदिन्छु ल, यो ठाउँमा यो हुन्छ, ठमेलको सातो बाटा के हुन्छ, त्यहाँ गएर के हुन्छ, पखनाचोलनिर के हुन्छ, अमृत क्याम्पसको पछाडि के हुन्छ,
होइन, तपाईँको दम कसरी चल्छ त? यो चल्छ त पुरै
दमको कुरा हुन्छ। मान्छेलाई भेट्ने बित्तिकै अब हान्ने हो होइन।
है,
म भनेको कुरा कस्तो भने yes or no, life damage.
life damage
फेरि अब मेरो पनि अब सिद्धान्त, मेरो केटाहरू धेरै छन् त, जङ्की केटाहरू धेरै छ, अब नि खोज्ने हो, हजारौँ छन् नि मेरो।
हो। कति छन् तपाईँको केटाहरू? तपाईँ केटाहरू?
अब टोलै टोल जताततै छ मेरो साथीहरू। ए आइज केटा हो भन्यो भने ढ्याङढुङ सिद्धियो, बिना सिद्धि मान्छेलाई टेन्सन दिने मात्रै हुन्छ होइन।
हो
म त बाबा भएर पो म सुन्दरजालमा मेरो आफ्नो ध्यान ज्ञान कर्म भएर अब यो देश कहिले पनि हुँदैन, राजनीति पनि हुँदैन, यहाँभन्दा बरु धर्मै गरेर बस्नु ठिक छ भनेर मात्रै हो कि म।
हो हो,
अब मैले राजनीतिकहरूमा विभिन्न किसिमको पहिला जस्तो म डन सन भएर मान्छेहरूलाई हिर्काउने पिट्ने गरेको भए अहिले सायद मसँग नि करोडौँ करोडौँ हुन्थ्यो होइन।
पैसा अहिले पनि करोडपति भन्छ नि त तपाईँलाई।
अब हरेक डनहरूसँग छन् यहाँ, हरेक डनहरू छन् नि, छैन?
होइन, तपाईँलाई अहिले पनि करोडपति भन्छ नि त
मलाई भन्ने बेलामा भन्छ करोडपतिको हालत यस्तो छ, देखिहाल्नु होइन।
है।
हो, त्यस कारणले अब रात दिन चाहिँ विकास हुन्छ भनेर ठमेलमा भनेको छ, के विकास हुन्छ त खै?
ओहो, होइन, अहिले रविको खुट्टा तानिरहेको छन् धेरैले, विरोधीहरूलाई के भन्नुहुन्छ?
विरोधीहरूलाई चाहिँ म के भन्छु भने अहिले अब उहाँलाई गर्न दिनु पर्यो, उहाँलाई एकदम आफ्नो बाटो चाहिँ भनौँ न अब अगाडि बढ्न दिनु पर्यो। उहाँले के के गर्दै हुनुहुन्छ हेर्ने हो होइन। अब केही अब यो चुनाव त 5 वर्ष हो होइन, 5 वर्षपछि फेरि क्रियाकलाप कस्तो हुन्छ न 5 वर्षमा मैले जानेवाला छु, अब यो 5 वर्षभित्र मेरो बोरा भर्नुपर्छ भन्ने अरू नेताहरूले जस्तो गर्नुभयो भने त त्यो उहाँकै ठाउँमा छ होइन, फेरि अविश्वासी भइहाल्छ।
हो हो हो
त्यस कारणले गर्दाखेरि अब आम जनताले पनि बुझ्नु पर्यो कि अब रबि लामिछाने एउटा पढेको लेखेको मान्छे हो, अरू नेताहरू जस्तो पनि होइन, देश विदेश चारेर आउनुभएको मान्छे हो होइन। अब उहाँले के काम गर्दै हुनुहुन्छ, असल गर्न लाग्नुभयो हो कि बेअसल गर्न लाग्नुभयो, अब यसको परिणाम त पछि मात्रै थाहा हुन्छ होइन।
हो हो,
त्यस कारणले अहिले उहाँले जे गर्न लाग्नु भएको छ रविलाई चाहिँ सपोर्ट गरौँ भन्न म चाहन्छु। आम दर्शकवृन्दलाई पनि यही दशमलव बिन्ती गर्छु होइन कि सबैले रबि लामिछानेलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्न म चाहन्छु।
होइन, यो बढाउँदा बढाउँदा नि विरोध गर्नेहरूलाई त लाइफ ड्यामेज बनाउने हो नि त फेरि
अब विरोध गर्नलाई त अब उहाँले पनि अब अलिअलि अब गृहमन्त्री भएपछि त घरको सुरक्षा गर्न, अब घरमा अगाडि नचाहिने काम गर्न आउने मान्छेलाई त तपाईँ घरमा कसैले तपाईँले मनपरी बोल्न आयो भने तपाईँले हान्नुहुन्न हो। त्यस्तै त्यो चाहिँ एउटा चाहिँ भनौँ न एउटा एक्जाम्पल दिएको मैले होइन। त्यसरी नै अब आफूले गरिरहेको कार्यमा कसैले दुष्टताई गर्छ, यता नराम्रो गर्छ, आफूलाई फ्लप खुवाउने गर्छ भने आफू हिट हुनलाई मान्छे मारिदिनु पनि केही फरक छैन। इन्डियाबाट 2-4 लाख खुवाएर मान्छे ल्याएर मार्दै हुन्छ, केही फरक छैन। रविजी तपाईँले यही भन्छु, तपाईँले जबसम्म मान्छे मार्दैन तपाईँसँग कोही डराउँदै डराउँदैन। तपाईँले मान्छे मार्ने कोसिस गर्ने सोकी भएपछि ओहो यसलाई चलाउनु हुँदैन रहेछ बा भनेपछि अनि सबको सातो जान्छ।
है।
सस्पेन्ड तरिकाले मारिदिनु भइहाल्यो, पैसा छँदै होला तपाईँसँग होइन, लाइभै ड्यामेज हान्ने हो।
लाइफ ड्यामेज बनाइदिने। होइन, रविको विरोधीहरूलाई के भन्नुहुन्छ तपाईँ?
रविको विरोधीलाई पनि यही भन्छु कि अब मलाई हामा अर्काको मासु भातमा लागेर रविलाई पो नराम्रो भनिया हो कि होइन, रवि त गृहमन्त्री भयो, अरू चाहिँ के गृहमन्त्री हुनलाई पो उसलाई नराम्रो गर्न खोज्या हो कि? रविलाई नराम्रो भयो गर्नुको अर्थ चाहिँ के हो त? उसले त देखाइरहेछ त, सबै कामहरू राम्रै भइरहेछ त, सबै ठाउँमा राम्रै छ उसको, होइन, उसको चाहिँ हरेक कुराहरू राम्रै छ त। अब राजनीतिक पक्षमा पनि अहिले राम्रै देखिया छ होइन। अब उसको जनसेवाहरूमा पनि कुनै मिडियाहरूमा मैले राम्रै देखेको छु होइन। मलाई जहाँसम्म मलाई पनि आशा छ कि अब यो यस्ता मान्छेहरू आएर कतै राम्रो पो भइहाल्छ कि भन्ने मलाई पनि ठुलो आशा छ क्या।
भनेपछि झोलेहरूलाई, यी टट्टुहरूलाई, भट्टुहरूलाई तपाईँ के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
अब यो झोले टट्टु पट्टु ल, झोले टट्टु पट्टु रबि लामिछानेको विषयमा बोल्नु नै तिमीहरूले एउटा के नि गु खानु बराबर हो।
लाइफ ड्यामेज बनाउने हो यिनीहरूको?
तिमीहरू भनेको कुनै एउटा के पनि होइन। यत्रो देशमा बल्ल एउटा रबि लामिछाने जस्तो एउटा चाहिँ ट्यालेन्ट मान्छे आएको छ। तिमीहरू के ट्यालेन्ट छ? न तिमीहरूलाई भात फुकेर खान आउँछ, न तिमीहरूलाई एउटा केही गरेर केही गर्न आउँछ। तिमीहरू उसको विषयमा किन बोल्ने भने अर्काको विषयमा बोल्ने कि उस गर्ने? सधैँभरि यस्तो गरिरह्यो भने अनि देश उँभो लाग्ने कि उँधो झर्ने?
होइन, तपाईँको पारामा सम्झ धेरैजना खुट्टा ताने हुन्छ नि।
अब यिनीहरूलाई यो यस्ताहरूलाई खुट्टा तान्नेहरूलाई सिधै आएर रातारात समातेर इन्काउन्टर हानिदिए हुन्छ।
लाइफ ड्यामेज कसरी लाइफ ड्यामेज फेरि एकचोटि हुन्छ?
लाइफ ड्यामेज हुने गरेर, लाइफ ड्यामेज हुने गरेर सुटर बन्नुपर्छ यो देशमा। जोसँग सुटरहरू आउँदैन यो देश बन्दैन। तपाईँले रबि लामिछानेजी अरू नेताले गुन्डा पाले जस्तै तपाईँले इमान्दारी सुटरहरू पाल्नुहोस्।
ओहो,
ए यस, मेरो आइडिया सुन्नु, जसले मेरो आइडिया लिन्छ त्यो देशको महान नेता, प्रधानमन्त्री, राष्ट्रपति हुनसक्छ। पहिलाका पनि धेरैले मेरै कुरा सुनेर बनेका हुन्।
होइन, अलिकति इङ्ग्लिसमा पनि दिनु न तपाईँको,
यसलाई इङ्ग्लिसमा दियो भने नेपालीले के बुझ्ला, बुढाबुढीहरूले पनि भन्छ होइन।
होइन तपाईँको भाषामा दिनु पऱ्यो नि त। लाइफ ड्यामेज
अब मैले त यही भन्छु, अब यसलाई के भन्ने? Beware on the Rabi Lamichhane, you make on the don, the you give revolver, then after you other kill them others people भनेर भन्नु।
पुरै कट्टा हान्ने
त्यसपछि पुरै किल ड्याम, कट्टा आएन, कट्टा हाने त बाँचिहाल्छ नि, निदाना सुट हान्ने क्या, ड्यामेज हुने गरेर।
कसरी हुन्छ सुट यस्तो एकचोटि तपाईँको हेर्नु त।
अब सुट भने के गर्नु, मसँग बन्दुक छैन, नत्र म अहिले देखाइदिन्थेँ तपाईँलाई हानेर। अहिले मसँग सुट गन छैन, तपाईँलाई नि एक हानेर यस्तो हुन्छ भनेर देखाइदिन्थेँ क्या।
इमान्दारी पाराले तर होइन,
त्यस कारण मेरो सोचमा जो पनि आउँछ नि देशमा राम्रोसित आओ के।
हो हो
अबको दिनहरू चाहिँ केही तिमीहरूको पनि अब राम्रो होस्। जस्तो वीरेन्द्र सरकारको शालिग छ भने रबि लामिछानेको पनि शालिग हुनु पर्यो। मेरो सोच चाहिँ त्यो छ।
त्यो छ।